दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। देशभरका अत्यन्तै महत्त्वपूर्ण समाचार छन्। साथै झाँक्री प्रकाश भुजेल र मृतकका परिवारबीच सहमति भएको छ र परिवार पीडित पक्षले शव उठाउने भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। कार्यालय पुगेपछि मात्रै बिदाको सूचना ढिलो निर्णय भएको भन्दै सरकारप्रति कर्मचारीहरूको आक्रोश, यसबारेमा पनि जानकारी। थुनामा जनप्रतिनिधि देशकै प्रतिष्ठामा असर, ठूला ठूला नायक नै जेलको हावा खाँदै सम्मान दर्शाउने माध्यम सार्वजनिक बिदा बनाउँदा चौतर्फी आलोचना, ओली सरकार झन दबावमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको ब्याङ्क खातामा भेटियो निकै ठूलो रकम र हुन्डी कारोबार, यसबारेमा जानकारी। डेडिकेटेड र ट्रङ्क लाइनको विविध अध्ययन गर्न समिति गठन गरियो। साथै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणलाई लिएर चारैतिरबाट आलोचना, अब के होला त, के क्यान्सल हुन्छ? धनराज गुरुङमाथि पक्राउ पुर्जी जारी। सी चेकमा गरिएको करिब 3 महिनामा नेपाल आयोग एयरलाइन्सको जहाज उडान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको अनुसन्धानमा नयाँ विषयले प्रवेश पाएको छ। नेपाल बसेर अमेरिकामा गैरकानुनी रूपमा रकम हुन्डी पठाएको विषयमा पनि उनीमाथि अनुसन्धान हुन भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको ब्याङ्क खातामा जम्मा भएको रकमको परिणाम ठूलो भएको, तर त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागि हो। उनको ब्याङ्क खाता जाँच गर्दा ठूलो रकम जम्मा भएको देखिन्छ, तर खर्च भएको स्थान देखिँदैन। त्यसकारण त्यो रकम के शीर्षकमा खर्च भएको भनेर अनुसन्धान आवश्यक देखिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने लामिछानेले आफ्नै खातामा जम्मा भएको रकम गैर कानुनी रूपमा अमेरिकामा पठाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। पारिवारिक समस्या सुल्झाउन उनले अमेरिका पैसा पठाएको आशंका गरिएको छ। रासोपाका तत्कालीन महासचिव मुकुल ढकालले सार्वजनिक रूपमै लामिछानेले हुन्डी कारोबार गरेको हुन सक्ने अभिव्यक्ति दिएका थिए। मुकुल ढकालले अमेरिकामा रहेका मोहन थापा नाम गरेका व्यक्तिले लामिछानेले हुन्डी मार्फत पठाउने रकम परिचालन गरेको बताएका थिए। प्रहरीले यो अभिव्यक्तिलाई पनि आधार मानेर अनुसन्धान अगाडि बढाएको हो। अमेरिकामा घरको किस्ता लामिछानेले नियमित रकम पठाउने गरेको विषय पूर्व पत्नी ईशा लामिछानेले 5 वर्षअघि एक लेखा मार्फत सार्वजनिक गरेकी थिइन्। यस्ता विषयलाई आधार मानेर प्रहरीले अनुसन्धान गरिराखेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भनेका छन्। यो विषयमा प्रहरी औपचारिक रूपमा बोल्न चाहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले पनि लामिछानेको सम्पत्तिबारे अनुसन्धान गरिराखेको छ। कास्की प्रहरीले लामिछानेको सबै सम्पत्ति रोक्का राख्न ब्याङ्कलाई पत्रचार गरिसकेको छ। ठगी मुद्दामा अनुसन्धानका लागि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइने भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी ठगी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले आइतबार लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेका हुन्। लामिछानेका व्यापारिक साझेदार एवं स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष जीवी राई र अर्का साझेदार छविलाल जोशीसहित 24 जना विरुद्ध भने कार्तिक 13 गते नै पक्राउ पुर्जी जारी भएको थियो। राई फरार छन् भने लामिछाने र जोशी कास्की प्रहरीको हिरासतमा थुनिएका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलमा संलग्न आरोपमा 2 जना पक्राउ परे। पक्राउ पर्नेमा काठमाडौँ महानगर 6 घर भएका कमल लामा र काठमाडौँ महानगर 31 घर भएकी सुनिता नेवार रहेकी छन्। रकम अपचनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जारी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निस्किएको छ। यसको अनुसन्धान गर्दा गर्दै काठमाडौँ परिसरका तत्कालीन एसएसपी भूपेन्द्र खत्रीको सरुवा भएको थियो। उनी सरुवा भए पनि अहिलेका एसएसपी बसन्त रजौरीले रवि लामिछाने विरुद्ध पक्राउ पुर्जीका लागि अदालतसँग आदेश मागेका थिए। रजौरीले अनुसन्धानलाई निरन्तरता दिएका थिए। त्यसकै आधारमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ अनुमति दिएको हो। 27,000 निष्पक्षकर्ताले सो सहकारीमा 2 अर्ब 55 करोड 95 लाख रुपियाँ जम्मा गरेको सहकारीको अभिलेखमा भेटिएको छ। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी सहकारीले न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत सङ्कलन गरेको थियो, जसमध्ये 645 जनाले आफूहरूको 1 अर्ब 11 करोड बचत रकम हिनाबिना गरेको उजुरी दिएपछि उनीहरूलाई धमाधम पक्राउ गर्न थालिएको हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सवारी ज्यान सम्बन्धी कसुरमा हिरासतमा रहेका झाँक्री प्रकाश भुजेल र मृतक परिवारबीच सहमति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार दुई पक्षबीच छलफलपछि अस्पतालमा रहेको शव उठाउने तयारी भइरहेको छ। उनले भने उहाँहरू मिलेर आउनु भएको छ, के के सहमति भयो भन्ने चाहिँ प्रहरीको जानकारीमा छैन। काठमाडौँको शङ्खरापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरभित्र ठोकिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अर्को खबरतर्फ लागो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गरेका छन्। आज ज्ञानेश्वरमा रहेको सानो गौचरण पुगेका उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख ढुङ्गाना नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताएका छन्। त्यस्तै पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित विभिन्न राजनीतिक दलका नेता, उप प्रधानमन्त्री, मन्त्री परिषदका अन्य सदस्य सानो गौचरण पुगेका छन्। आज बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ ढुङ्गानाको अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वरमा रहेको एक अस्पतालमा मृत्यु भएको स्रोतले बताएको छ भने आज सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली चाइना कार्ड खेल्न चीन भ्रमणमा जान लागेको आरोप लगाएपछि नेकपा एमाले त्यसको खण्डन गर्ने प्रयत्न गरेको छ। विपक्षी नेता प्रचण्डले मात्र यस्तो आरोप लगाएको होइन, आम नागरिकमा पनि प्रधानमन्त्री ओली भारततिरको भ्रमण निम्तो नपाएपछि आफ्नै प्रयत्नले आमन्त्रण गर्न लगाएर सेल्फ इन्भाइट का रूपमा अनुचित समय र सन्दर्भहीन ढङ्गले चीन भ्रमणमा जान लागेको व्यापक चर्चा चल्न थालेको छ। बिहिबार एक भारतीय पत्रिका द हिन्दूमा पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता प्रचण्डको यस्तो अन्तर्वार्ता प्रकाशित भएको थियो। नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार विज्ञप्ति प्रकाशित गर्दै त्यस्तो आरोपको खण्डन गरेका थिए। महासेठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली चाइना कार्ड खेल्न भ्रमणमा जान लागेको भन्ने अभिव्यक्ति आधारहीन र गैर जिम्मेवारपूर्ण छ। यो देशको राष्ट्रिय हित तथा विदेश नीति विपरीत र नेपालको सार्वभौम छविमा गहिरो बर्बादी हो। तर यदि प्रधानमन्त्री ओली चाइना कार्ड खेल्न होइन भने कुन कुन प्रयोजनले किन चीन भ्रमणमा जाँदैछन् भन्ने सरकारले प्रश्न गर्नुपर्नेछ। चीन भ्रमणमा सामयिक र सान्दर्भिक एजेन्डा आम नागरिकलाई सुसूचित गर्नु कुनै पनि लोकतान्त्रिक राज्य र सरकारको कर्तव्य हुन्छ। यस विपरीत नेपालका दल र नेताहरूले विदेश नीति सञ्चालन र कूटनीतिक सम्बन्धलाई समेत निहित दलीय स्वार्थ र राजनीतिक उद्देश्य परिपूर्तिका लागि उपभोग गर्दै आइरहेका छन्। सत्ता समीकरण बदल्ने वा कायम राख्ने उद्देश्यका लागि छिमेकी देशको सहयोग, संलग्नता र समर्थन खोज्ने प्रवृत्ति कुनै नौलो कुरा होइन। नेपाल सरकार परिवर्तन हुने बित्तिकै हरेक प्रधानमन्त्रीले भारत वा चीनको भ्रमण गर्ने पर्दछ भन्ने पनि छैन। भारत, चीन वा अरू कुनै देशका नेता त्यसरी नेपाल आउँदैनन्। उनीहरू नेपाल नआएर पनि देश विदेशको सम्बन्ध चलिरहेकै हुन्छ भने नेपालका प्रधानमन्त्रीले मात्र किन मरिहत्ते गरेर छिमेकी देशको भ्रमण गर्नु पर्यो भन्ने पनि प्रश्न उठ्नु स्वाभाविक नै देखिन्छ। यदि ती देशले नेपालको प्रधानमन्त्रीको भ्रमण आवश्यक र उचित ठान्दैनन् भने नेपालले सेल्फ इन्भाइटी प्रवृत्तिको भ्रमणका लागि प्रयत्न गर्नु कदाचित उचित होइन। यथोचित एजेन्डा, द्विपक्षीय तत्परता, उपयुक्त समय छैन भने भ्रमणका लागि एकपक्षीय मरिहत्ते गर्नुको कुनै अर्थ रहँदैन। प्रचण्डको अभिव्यक्तिको खण्डन गरेर मात्र नेकपा एमाले वा अहिलेको गठबन्धन सरकार यो प्रश्नको कटघारामा उम्किन भने पक्कै पनि सक्दैन। नेपालको प्रधानमन्त्रीले पद बहाल गरेको केही महिनाभित्रै भारत वा चीनको भ्रमण गर्न नपाए हिनताबोध राख्ने र कुण्ठित कूटनीति गर्ने प्रचलन र परम्परा किमार्थ उचित छैन र यसको नागरिक स्तरबाट विरोध र अन्त्य हुनै पर्दछ। प्रधानमन्त्री स्तरीय भ्रमण आवश्यकता भए गर्ने हो, त्यसको शर्त प्रधानमन्त्री स्तरीय भ्रमणका लागि उपयुक्त एजेन्डा हुनुपर्छ। अन्यथा दुवै छिमेकी देशमा प्रधानमन्त्रीको भ्रमण बिनै सम्बन्ध सही सलामत सञ्चालन भइरहन्छ भने त्यो देशका लागि झनै गौरवको विषय हुन्छ। नियमित कूटनीतिक सम्बन्ध राजदूत, परराष्ट्र मन्त्रालय लगायतका निकायबाटै भएकै हुन्छन्। नेपालका प्रत्येक प्रधानमन्त्री नियुक्ति भएपछि भारत वा चीन जानै पर्दछ भन्ने छैन। भारत र चीनमा सोही प्रकारको उत्सुकता सिर्जना नभएको हुन सक्दछ। छिमेकी देशमा उत्सुकता, इच्छा र तत्परता नहुँदा पनि भ्रमण गर्नै पर्ने मनोरोगबाट नेपाल मुक्त हुनै पर्दछ। दशकौंदेखि तीन दल र तीन व्यक्तिको म्युजिकल चेयर चलिरहेको नेपालमा छिमेकी देशका लागि यहाँको सरकार बदलिनु र नयाँ प्रधानमन्त्री नियुक्त हुनुले कुनै पनि उत्सुकता र उत्साह नथपिनु स्वाभाविक हो। नेपालको अस्थिर राजनीति र स्वार्थ आधारित यस्तो सत्ता परिवर्तनलाई छिमेकी देशले धेरै महत्त्व दिनुपर्ने औचित्य पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ दुवैका लागि कुनै नयाँ पात्र होइनन्। ओली चार पटक प्रधानमन्त्री भइसक्दा ती देशमा यी दुई व्यक्तित्वको शासकीय निरन्तरता यद्यपि कायमै छ। सम्भवतः ओलीको विदेश नीति, ओलीले भन्न र गर्न सक्ने सम्भाव्य कामको ती दुवै नेतालाई राम्रोसँग ज्ञान, हेक्का र अनुमान छ। ओली विगतमा तीन पटक प्रधानमन्त्री हुँदा नेपालसँगको सम्बन्ध कस्तो रह्यो ती नेतालाई राम्रोसँग सम्झना र अनुभव पनि छ। यता ओली सरकार धेरै लामो समय अवधि गएको पनि छैन, केही महिनाभित्र चल्दैछ। न त कुनै नयाँ परिस्थिति र एजेन्डा नै सिर्जना गरेका छन्, न त कुनै राम्रो एजेन्डासहित काम गरेका छन्। विदेश भ्रमणमा मरिहत्ते किन गर्छन् यी वृद्ध भएका वृद्ध भत्ता खाने?